म बेसरी देखाइरहेको।
तपाईँ डराएको।
यो पो हो नि।
के भयो, के भयो? Viral cottage, Gurung cottage. Photo खिच्नेको लहर छ यहाँ, हेर्नुहोस्।
के भएको यता चाहिँ?
Hello, good morning from Ghandruk. आज हामी घान्द्रुकमा छौँ, घान्द्रुकको निर्मल भिल्लामा छौँ अहिले। तर के गर्ने, अलिकति मौसम नखुलेको अवस्था, केही छैन, तैपनि हामी खुसी छौँ। अब यता हिमालहरू देख्न त हामीले देखिराखेकै हो, तैपनि अझै हिमालहरू देख्न पाएको भए मजा हुन्थ्यो। तर यहाँ गाउँ चाहिँ यस्तो बवाल देखिन्छ अनि एकदमै बेस्ट प्लेस नै लाग्छ क्या यो गाउँ हेर्नलाई, पुरानो गाउँ हेर्ने ठाउँ चाहिँ यो। तपाईँहरू निर्मल भिल्लामा आउन सक्नुहुन्छ। आहा, तर यहाँ अझै तपाईँको हिमाल टक्क देखिएको भए अलिअलि चाहिँ खुलिरहेको चाहिँ, खुल्यो भने अहिले हेर्नु होला, नत्र भने यस्तो छ। ल यस्तो दामी झन् यार देखाइदिउँ भनेको। हाम्रो म्याडम चाहिँ मेकअप गर्दै हुनुहुन्छ है।
मामा नगर्नु, म झुवा उठेछ।
उहाँ चाहिँ के छ बुढी, ठिक छ नि होइन?
यो हिटा त कति बजीबाट उठेको भने साथीहरू, 5 बजीबाट यो झ्याल त खोलेको खोलेको खोलेको।
5 बजीबाट उठेको नि म त।
अनि मैले भनेको तपाईँले धेरै झ्याल खोलेर भनेको त यस्तो रे, ए मैले मात्रै गरेर घाम नलागेको रे। ठिकै छ, तर पनि एकदमै राम्रो रहेछ गाउँ चाहिँ। यहाँबाट तपाईँहरूले कस्तो भ्यू देख्नुहुन्थ्यो कि यो सर्लक्क खोल्नु झ्याम।
सरर खोलेर होइन, एउटा चाहिँ ट्याक्क हिमाल देखाउने मन थियो, के गर्ने अलिअलि गरेको भए
अब के एक्सपेक्टेसन भर्सेस रियालिटी मात्रै म भिडियो बनाउने।
रियालिटी नै बन्यो भयो। अब त्यस्तै त्यस्तै भयो भनौँ।
त्यस्तो नभन्नु न, 12 बज्नै छ त बुढो, 12 बजीसम्म घाम लागिहाल्छ नि।
ल 12 बजे होइन कि 10 बजीसम्म हेरौँ।
ओके, I hope खुल्ला खुल्ला न खुल्ला झैँ गरेछ।
होप लिनै पर्छ गाइस। ओके
साथीहरू आयो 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 देख्नै लाग्छ भनेर चित्त बुझाउनु परेछ। क्यार्नी माया मारी छौ सानीले, क्यार्नी माया। हिटाले झन् कसरी बोलाउनु भएको थियो अरे? आऊ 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 रे। हेर्नु न, यो हेरेर पनि चित्त बुझाएर जाने हो। अब यस्तो राम्रो थियो कि यहाँबाट सर्लक्कै ढोका खोलेर ठर्लक्कै भ्यू हेरौँ ल भनेको, तर पनि आश मरेको छैन। ओ my God, भयो त्यो मात्रै लाउनु अहिले, यो दुइटै लाउने हो। नयाँ कपडा ल्याएर रहेछ र पो गमक्क परेर बस्नु भएको रहेछ कोही कोही त। भन्न पायो त मैले, सबैजनाको आँखा भित्र यतै छ कि। लेस बाँधिदिनु त यहाँ बुढो। तर अब के सम्झिनु पर्यो भने चित्त बुझाउनलाई मैले यता हिमाल छैन, यो घान्द्रुक गाउँ मात्रै छ भनेर चित्त बुझाउनु पर्यो। हिमालै देखेन त अनि कस्तो ब्याड लक, हिमाल भएको भए त यस्तो राम्रो हुन्थ्यो नि। बाबु मामा जाम किन कि नउठिकन भ्यू नदेखेर हो कि। यता निस्किनु त एकजना, यतापट्टि को को, यतापट्टि
अंशुराज कृष्ण
पुसाई यता निस्किनु नि तपाईँ। कसरी
के कहाँ
जाम भयो तल अब।
ऊ खोलिन लाग्यो कि बिस्तारै।
यो त 1 घन्टा हुन लागिसक्यो, हामी त आँखा पनि थाकी भए हेर्दा हेर्दा। ऊ यहाँ तलसम्म जाऊँ अब,
ल।
सुत्यो भने सुत्यो सुत्यो हुन्छ।
देखेछ होला।
खै म गर्छु। यस
ल
म
देखाउनु माया तिमीसँगै छैन क्या हो दायाँ बायाँ बायाँ बायाँ।
बायाँ।
भयो भाइ, यो
होइन र बहिनी,
ओसो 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 ओसो।
अब कता जाने त घुम्न? ए कति छिटो चस्मा
के छ सालो, ठिक छ नि होइन? के छ अनि
सबै ठिकठाक ल्यायो।
रञ्जन सर, के छ?
एकदम ठिक छ, तर
के हो तर?
योभन्दा नि मुड अलिक ऊ हुन्थ्यो,
फ्रेस भएन।
के ठिक छ?
बढी एक्सट्रिम लेभल हुन्थ्यो भ्यू देखेको भए।
ओहो, चस्मा लाउँदा त भिड राम्रो देख्दो रहेछ।
तर बेस्ट प्लेस टु स्टे है निर्मल भिल्ला।
ल खोलो
बबाल गाइस,
मोबाइल।
बब्बा
वाउ, कस्तो राम्रो देखेको।
बबाल गाइस। म त हिरो हो नि गाइस, के गर्ने, खुर्पेटो भयो है।
घाम छैन।
5 बजीदेखि उठेको हिरो यो हो, नखान्छ आधा आधीमा।
के छ कृष्ण?
सोल्टी चस्मा
ठिकै छ।
आन्सर खाली है, खाली है केटा केटी हो,
चस्मा काली
अँ सबै खाली हो नि साँच्चै।
खाली है, खाली है, खाली है।
यो सिङ्गल सिङ्गल सिङ्गल
ब्लु रहेछ सिङ्गल
अझ एउटा सालो चाहिँ खाली छैन है।
होइन, सिङ्गल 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 भनेको हिटर म होला नि प्योर सिङ्गल।
म त हजुरलाई
प्योर प्योर फ्लास
अनि हाम्रो हिताबिना के पुरै
ला भयो ह्यान्डसमहरूलाई धेरै नदेखाउनु कि हिटा
के
मेरो कपाल मिले यार,
बुटुक्कै हुन्छ केटीहरू।
एकदमै दामी छ। ल
यता ल्याउनु त, कोहीको चाहिँ कति साह्रो बाक्लो कपाल जरजर्ती, कोहीको चाहिँ एउटा छ।
घाम पनि चर्र भएको छ होइन, यस्तो दामी भ्यू।
छोको नि थाहा पाउनु न प्यार। मेरो लास्टै बाक्ला भइसक्यो।
यहाँ होइन, मिठो लियो कि मैले थाहा
मर्निङ हामी।
रेडी, गुड मर्निङ।
अलिकति त देखियो।
के देखियो?
भयो नहेर्नु न। अलिकति
ए हिमाली भेक हिमाल है देखियो ल।
यताबाट थिए लेखा कि कस्तो ब्याड
गुड। के छैन,
ल हाम्रो खाजा छ
वेदर ले यार।
के छैन ल।
है यहाँ,
यता त लास्टै ब्याड भइसक्यो अरे।
आ सेलरोटी,
सेलरोटी, यो अमलेट अनि यो तरकारी।
आम्लेट, तरकारी,
खाम, म त खान्छु अन्डा।
अन्डा भन्नु न,
अम्लेट रे यार, यस्तो हँसाइदियो यार सम्झिनेले त।
सकलक्क फकलक्क बुम।
सकलक
अरूले अम्लेट खाएको देखेको थिएँ क्या।
के
होइन होइन, त्यो अन्डै भन्न लाग्थ्यो, अमलेट भयो।
म चाहिँ चिया खासै खान्न, तातो पानी।
ल हुन्छ।
तातो पानी हो बिचरा।
तातो पानी
चियाको कसको धेरै आयो क्या?
Good, no way.
के हाम्रो भाइ आएर आज आएन यहाँ।
ए भाइ राजाको हो त है।
अनि झ्यासिङ
अब चाहिँ हामी खाजा साजा खाएर घुम्न जाने है गाउँभरि है।
हिरुम झ्याउसे चल्न
ल अब यो देखाउनु भयो खानेकुरा।
Okay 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 भयो। खानेकुरा देखाइसक्यो अघि।
हिटा
म यो सानो
अन्डा
चलो
माया गरेर ठुल्दिएको
ल, thank you.
ल खाम। बाबु त खाने
हाम्रो भिल्लाको साउनीहरू यता हुनुहुन्छ है।
चेस है
दसैँ आइहाल्यो क्या फेरि, झन्डै त सम्झेन। ल अब हामी गाउँ घुम्नलाई निस्केको।
किटी
चिस्यामदेखि के मेरो
हेर मामा गर्ने।
बोलिरहेको छु।
हेर्नुहोस्, आज यतिखेर हामी चिया बगान जाँदैछौँ यो घान्द्रुकमा।
रहरले भनेको हो कि करले भनेको हो कि के जोसले भनेको हो? त्यस्तो साह्रो हँ? तर कस्तो सफा कि यो बाटोहरू चाहिँ। हामी अब जाँदैछौँ चिया बगान। हामीलाई कान्छीले लाँदैछ। ए म त गीत पनि जान्नु भएको रहेछ त।
हल्का हान्छु नि म त,
अब फेरि त्यहाँबाट यहाँ चाहिँ कति चिसो है,
शीतल।
घाम नलागेपछि होइन विरोधी जे कुरामा नि। कोही फेरि घेन्टेङ घेन्टेङ बुम उहाँ।
भिडियो कहाँ किटी मन लाग्न
अँ एकछिन त बजाउने होइन।
ए खासमा गाइजहरू यस्तो देखिने रहेछ कि हिमालय
वा है,
ए
होइन,
अझ आँखाले त ठुलो देख्छ।
त्यसरी हेर्नु न।
त्यसरी होइन कि खुट्टा हिँड्दा खेन खेन।
आँखाले त बवाल देख्छ नि।
ए यहाँ त मिल्दैन। कसरी तपाईँले भनेको?
होइन त्यो कसरी होइन, मुडमा पनि भर पर्छ, अलिकति खुसी नै हुनुपर्छ, हल्का ओह्रालो पनि हुनुपर्छ होइन।
कसरी हिँड्नु पऱ्यो त? अँ
फुरुङ्गो भएको बेलामा त्यसरी हिँड्नु हेर्नु न, त्यो देखाउनु।
यप्पा
ल ल ल सबैजना त्यसरी कट्नु। ल जानु जानु ल ल ल जानु जानु पुसैनी जानु त्यसरी।
यिनीहरू धेरै हिँड्थेन नि त।
सबै
के माथिबाट खाना खाएर तल आउँथ्यो।
पसल त्यस्तै गरेर हिँड्यो कि सबैजना। यो तलसम्म त्यसरी पुग्नु पर्यो नि।
अनि मुड पुरा फ्रेस हुनुपर्छ होइन, ह्याप्पी हुनुपर्छ।
अहिले पनि हामी फ्रेस छैनौँ र ह्याप्पी छौँ नि त।
ह्याप्पी छ नि त, त्यही भएर
ए आया बाबा, यो कतिको चिसो छ
याद आएको।
त्यो भन्ने पुरानो पुरानो मोडल त लास्टै ठुलो हुन्छ।
पानी, खतरा रहेछ हौ यो ढुङ्गा नै। पानी चिसो छ, कस्तो राम्रो। तपाईँ खाने कि मामा?
होइन, यत्रो सानो डन्डरबाट पनि कसरी आयो पानी? अजिब है।
होइन भित्र के पो होला नि है।
ए जोडे होला, जोडे होला।
खानु तपाईँ पानी खानुभयो अनि जानु।
यस्तो ठुलो उसबाट आउँछ नि त पानी त।
चिसो छ पानी?
दाँत हाने
यो वडा छ सिरिङ्गै।
यो पानीले फ्रेस गर्छ अब।
अँ ल let's go guys. अँ म त खान्न अहिले त, अघि बिहान खाइसक्यो पानी। यो हो यसरी हँसायो। जे होस् रमाइलो चाहिँ भइरहेछ। अब गाउँ घुम्छौँ हामीहरू। एउटा रमाइलो नभएको भनेको त्यही नदेखेको मात्रै हो। के लिएर आउनु भएको आमाहरू? ए होइन हाम्रो हामी त कहाँ दमौली पुग्ने हो बिच। तर यस्तो साग कस्तो मिठो हुन्छ नि, यसरी बेच्न ल्याउनु रहेछ कि। हो कति राम्रो बाटो। मलाई त यस्तो भरे यो ठ्याप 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 बाटो भएपछि त यसै पनि मनपर्छ क्या।
हजुर अलिक टाढै लान लाउनु भएको रहेछ, अलिक छिटो
हजुर हो ल ल ओ ल जाम जाम ल हिँडौँ हिँडौँ सानोहरू बाबाहरूलाई हिँडाउँदै गएर हामी आउँदै गर्छौँ। 20 भनेको ठिकै हो, 25 पुगिन्छ यतिमा त।
My God,
जे होस् अलिअलि भयो भने हिँड्न त पायो।
ट्रेकिङ हिँड्न त पाएँ, रञ्जनलाई ट्रेकिङ गर्न पाएँ कि।
अलि है, अलि एक्सर्साइज हुन्छ कि।
किन?
25 हिँडिसकेपछि कति हिँड्न सक्छ भन्ने थाहा भइहाल्छ नि।
त्यो त हुँदै हुन्न नि, जति हिँड्यो झन् त्यति हिँड्न सक्ने हो नि, थोरै हिँडेर नहिँडेपछि त सक्ने होइन नि।
चेक
हिँड्न ए हो कस्तो सही देखेको है बाटो त।
Be happy.
Blueberry
एबै कता पर्ने Blueberry.
Be happy. Be happy.
लास्टै हिँड्यो भने हिँड्न सक्दैन नि त, त्यही भएर अगाडि आएर हिँडेको म। चिया बगान जानलाई चाहिँ यस्तो उकालो रहेछ बाटो, हेर्नु न। त्यहाँ 25 मिनट लेखेको हामी के त्यहाँ 25 मिनट लेखेको भए कति बजी आइपुगेको थियो होला त्यहाँ? कति मिनट हिँड्यो? 5 मिनट? 25 मिनटमा पुग्छ पुग्दैन है? चिया बगान
कहाँबाट छिर्नु त नि?
माथि हो।
ए
ठ्याप ठ्याप बाटो देख्नु भएको छैन र यी।
खोइ त कि
ल वाउ कस्तो राम्रो रहेछ। म पहिलोचोटि देख्दैछु चिया बगान, किनभने म कतै गएको छैन नि त घुम्नलाई चिया बगान भएको ठाउँमा। कस्तो राम्रो देखेको है हाम्रो टोलीहरू। यहीँ ढल्दिउँ हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै। ए म त ढाले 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 ढाले। मैले पहिलोचोटि देखेको यसरी चिया बगान त।
त्यस्तै
म कहाँ गएको छु र घुम्न? होइन कि मैले देखेको छैन कि, साँच्चै नै हो।
ल रनिङ है, रन सालो, हामी पनि के काम रन नेभर गिभ अप।
यो क्यामेराम्यान
अलि तलबाट गर्नु।
ए
झार्ला है क्यामेरा।
यहाँलाई मजा छ न। ए हामी त यहाँ नजाने हो,
हेर्न त पाइयो।
जाने नि
हेराइदिनु जानु तपाईँहरू हेरेर।
खोल्नुपर्छ।
के मन्दिर हो यो?
ए जुत्ता खोल्नुपर्छ, त्यो खोल्नुपर्छ।
देवेन्द्र थान। मैले देखाउने मात्रै हो। ओके
त्यो बाबालाई भनेर होइन, घुम्नु न त।
ओके।
अहिले चाहिँ हामी आइपुगेको छौँ चिया बगानमा। तर मैले चाहिँ पहिलोचोटि देखेको है चिया बगान।
नाइस छ,
चिया चाहिँ ल ठिक खानुहोस् है।
राम्रो हो र। यो त एकदम सानो हो नि, फेरि योभन्दा कति ठुलो हुन्छ चिया डाँडै डाँडै काँडै।
हो होइन, कहीँ घुम्नै गएको छैन नि त, त्यही भएर नि हो क्या।
फर्स्ट टाइम देखेको।
हो ए किन
त्यसै गफाडी मैले देखेन अझ अनि
हो र
मेरो साथी त रहेछ नि आउँछ।
चाहिँ गरियो है।
हामी आधी घन्टा बढी हिँड्यो, हिँडे छैन होला।
हिँड्न त 20 मिनट चाहिँ रहेछ कि।
यहाँबाट कता जान मिल्छ त नानी?
यता घोरेपानी पुनिल
भोलि पनि जाने नि यही हो।
ए
घोरेपानी जाने यो बाटो हो, अनि हामी जाने चाहिँ यो बाटो।
घोरे पानी डाँडैमा अस्ति गीत गाएको थियो त त्यहाँ।
दैमा। तर जे होस् सबै कुराको अनुभव गर्न पाइयो, जाऊँ खुसी नै छ मलाई।
खै त दाइहरू त हराउनु है अहिले फेरि एउटा बाटो भनेर अर्को बाटो हिँड्दिनु होला र।
आउँछ
के नानीले माया गरेको। ए यहाँ आइपुग्नु भयो। तेर्सो है अब तेर्सो। नानीले बिचरा हराउला भनेको भनेको। घोरेपानी जानुभयो जानु नि त हजुरहरू दाजुभाइ, हामी पर्खिन्छौँ यहीँ, पुगेर आइहाल्नु।
रेडमी कोची
कति कति दिन लाग्छ कि घन्टा
डिम्पल यहाँ के केले म
दिनै लाग्छ नि।
हो?
ल हामीलाई घुमाउने चाहिँ कान्छी है।
के अरे हो कति?
के नाम भन्थ्यो? नाम
तृप्ति गुरुङ नमस्ते।
नमस्ते नानी, के अरे तिमीहरू गएको छौ त घोरेपानी?
तृप्ति गुरुङ। ल
घोरेपानी टाढो पानीसम्म गयो, घोरेपानी चाहिँ पुगेको।
ए ल ल जाऊँ हामी अब
ल जाऊँ न गुरुजीहरू।
मोलोहरूलाई पनि देख्दिनँ।
लाग्यौँ फेरि यता। ए ngoloहरू, मेरो ngoloहरू है यो सबै। हेलो ngolo। ए ngolo होइन, उहाँ त बेबी हो है बिचरा। ल जाऊँ, थोरै ट्रेकिङको अनुभव पनि गरियो।
कहाँ हो एयरप्लेन ठोक्किन लाग्यो? कहाँ हो एयरप्लेन? कहाँ?
कसलाई म के भन्ने
अबे मै प्र्याङ्क भएको के खायो होला भनेर म बेसरी देखाइरहेको यो पो हो नि।
तपाईँ डराएको
म त यसरी हेरेको क्या होइन, यहाँ प्लेन नानीले आउँछ भन्थ्यो, यतै आयो क्या हो आज भनेर म बेसरी तपाईँहरूलाई देखाएर यसरी हेरिरहेको थियो कि ये हो।
मैले बनाइदिएको।
के भएको यता चाहिँ?
त्यसो भने होटेल एरिया होइन, अहिले चाहिँ हामी पत्ता छैन।
हामी बसेको कट्यो।
हामी अब होटेल एरिया जाँदैछौँ। घान्द्रुकको बेस्ट बस्ने पाटहरू हुन्छ
अमृताको भाइ
अहिले पछाडि जानुस्, भुङ्ग गर्छ लड्छ भनेर त।
यता छ अमृताको भाइ
ए अमृताको भाइ यता छ त
पछाडि।
यहाँनिर।
यहाँ चाहिँ पिक्चर फोटो खिच्दैछौँ।
यो के हो हिटो, यो के हो नानी, यो के हो? फुल हो र यो?
के हो यो?
यस्तो यो फुल्ने बेलामा
हिल टप भन न।
यता पनि राम्रो रहेछ। हामीलाई मात्रै होइन कि भ्यू नदेखेको, हिमाल नदेखेको सबैजनाले चित्त बुझाएको के,
सबैले हो।
केटा एक्लै होइन है।
चित्त बुझाएको के। ल यहाँबाट ए अब हामी यता होटल एरियातिर आयौँ होइन। यता त घान्द्रुक जस्तै नदेखिने है यो त, कहाँ कहाँ बजार
हजुर
बजार छ कि यता?
झलल झिलमिला झिलमिल जिल्ला।
पानी क्याले अब आइसक्यो अनि
यता जानु मिल्दैन अरे।
एकचोटि गुम्बा छ अरे त कहाँ हो, त्यहाँसम्म पुगौँ न।
अनि त्यहाँबाट तेर्सो जाउँ। ए गुम्बा जाऊँ ल। ओके
गुम्बा कहाँ अरे?
उता हो, म लैदिन्छु कि।
ल।
यहाँले यब्बै के हे यो घर कत्रो। अब यता भन्ने भने फेरि घर आइपुगेपछि अब यो हामी चाहिँ अब गुरुङ कटेजतिर जाँदैछौँ। ए हजुर जाने हो।
खै कता पुग्यो? ए अगाडि गइसकेछ, पछाडि के गरेको उहाँहरू?
खै फोटो खिच्यो
याबै झ्याउ, म त जान्छु त्यस भए। ए यतै रहेछ। घाम चाहिँ लागेछ तर पनि त्यही हो, अझै नदेखि होइन। यस्तो के त पानी पर्न लागेको भए चाहिँ चित्त बुझाउँथ्यो कि हामीले। अनि घाम लागेछ, हिमालय देखेको छैन, रिस उठ्ने।
यही रहेछ यहाँ।
ए यही रहेछ। के गर्ने त आज? के गर्ने त घाम नलागेपछि? दैको डाक्ने है आछुई। यो मुला के कस्तो विधि उताको झन् कस्तरी मिलाएर राखेको थियो कि अर्को नहाल्को। खै दैको। ल हामी आइपुग्यौँ गुरुङ कटेज। घामले केही देखेन, अहिले त घाम पर्यो। ए यता त पछाडि रहेछ अझ।
त्यो पछाडि हो।
उता अगाडि होला। यहाँ चाहिँ जो आयो नि फोटो खिच्न पाइने हो। जाऊँ न भनि न।
ए बा
अनि यिनीहरू के बाब्रेले यो बै गाँच मिकाएर तर गाँची यिना मन ल्यायो क्या जाके।
अनि लाउनु नि त ड्रेस पाउँदो रहेछ के अरे।
अनि उता नानीहरूको पनि लाग्ने के त्यताको कतै
यहाँ लाउनु अनि उता लाउने भनेको के चाँडो गर्नु बरु लाउने हो।
ए
यहाँ हो कि उहाँलाई
यो त बजारै रहेछ नि।
ए यहाँबाट यहाँसम्म जानु पाउँदो रहेछ नि त। ठिकै छ अब।
ल
ए
चिनी बेन के बुझ्यो कि यालाई
खाउँ
खिच्ने भए गर्नु के ल।
भयो भयो। मलाई छैन सबैजना, मलाई म मात्रै होइन कि तपाईँहरूसँग सबैजनासँग खिच्न मन अँ त नि त्यही भएर।
ल त्यसो त नि त्यो गर्न त उता जाऊँ। ए ओल्ड भिलेज इन भने त अनि म त सबसे लास्टको के अरे होटल भनेको यही होला भनेर मानिरहेको थिएँ, होमस्टे भनेको यही सबसे अगाडिकै यही रहेछ झन्।
कहाँ हो नि? झन् यताबाट यहाँबाट यस्तो माथि चढेपछि आइपुग्यो कि।
म पनि यहाँ आउँछ होइन? म पनि ए ओल्ड भिलेज इनमा
ए यहाँनिर उहाँले कान भन्छ जम्मैजना भ्यू मनाउँछ।
This is viral. यो चाहिँ भाइरल कटेज, गुरुङ कटेज। फोटो खिच्नेको लहर छ यहाँ, हेर्नुहोस् है गाइजहरू। यता हाम्रो गाइजहरू के छ त अनि हेरिरहेको छ। हामी त हेरेको हेरे। कहाँ हाम्रो काची?
ऊ त्यता त हिँड्न पाउँछ होला क्या, आउनु नि त।
जानुहोस् न म्याडम।
उता ढिलो हुन्छ नि त फेरि।
ठाडो कि हिँका छ?
ल हामी चाहिँ यहाँ गुरुङ कटेजबाट फर्केको नानी मामा। अनि हामी चाहिँ कल्चर ड्रेस तलै नानीकोमै गएर लाउने भनेर त्यहाँ पनि छ अरे, त्यतैतिर बनाउँछ भिडियो। ल ल नानी न
कुन देशको हो र?
यो मामा के बेसरी सोच्दिउँ कि अब खुसी देश हालेर रे म। अब त हामी जाने है खुरुखुरु। जाँदैछौँ गुम्बातिर। कस्तो राम्रो ठाउँ यो।
सोच दिदी
सिधा हो मलाई हो इसै मामुला। त्यस्तै ढुङ्गा है उताको।
यो चाहिँ जेरी गल्ली है, जेरी गल्ली एउटा फोटो हान्नु त।
आरलाप घा त्यसरी।
को हो र आफू? ल ल बस्नु, म खिचिदिन्छु क्या, म खिचिदिन्छु फेरि बस्नु।
हेलो ब्लगर्स,
ए भ्लग गराउनु भएको थियो।
जोडे।
त्यो सामान चाहिँ पोखराको कुरियरले त उठायो भन्दैछ, उठायो। अनि यिनीहरू पोखराले चाउमिन लाम्नु खिकानी बरु
ओके ओके, where location भन्नु पऱ्यो, त्यही हो कि होम डेलिभरी हो?
होइन। मैले दाइलाई घर ल्याएर राख्नु पठाएको छु कि विजय दाइलाई। हामी 6 बजी नपुग्यो नि, जति बजी गयो नि पोखराबाट लिएर गएपछि त पुग्छ नि त।
ल हामी अहिले यतिखेर हामी गुम्बा आएका छौँ, गुम्बा भिजिट गर्नेछौँ। गुम्बामा एकछिन चिल, एकछिन ध्यान, हाम्रो मेडिटेसन हुनेछ।
हामी अहिले आइपुग्यौँ गुम्बा।
यहाँ पनि राम्रो रहेछ त है। यहाँ
ल यहाँ चाहिँ फोटोसुट हान्ने हो यहाँ।
कसको को हाम्रो आफू को हो र?
यो छ नि त टिपेर बनाउनु। म दिदी हो नि।
यबै छैन क्या होला।
कस्तो गर्छ अरे लामाहरूले?
ओ कस्तो राम्रो देखेको यो घर हेर्नु न है, सही रहेछ। तर एकदमै राम्रो घान्द्रुक त मलाई एकदमै मन पर्यो। एउटा नदेखेको भनेको हिमालय हो, नत्र त
के भयो बुढी?
केही भएको छैन। हेरेँ ल हिँड्नुहोस् हिँड्नुहोस्,
माके है भर्नु
छ होला नि।
लेकतिर
औ अझ यहाँ लेख्नु परेको थियो कि के हो है, जे हो त्यही।
रुमसेसन लानु भोटे जसको घर रहेछ है। पुरै घर होटेल रहेछ कि? भोटे बरु लान पाए हुन्थ्यो यार।
त्यो त मर्छ छिटो भोटे कुकुरहरू।
कान्टा पारी अहिले त घाम लाएर थाकेँ म त। यस्तो फुल चाहिँ सही लाग्यो कि मलाई नि, यो वाला कस्तो लागिरहेछ मेरो बुढोलाई।
रमाइलो नयाँ गाउँ, एकदमै सरसफाइमा एकदम जोड दिएको रहेछ।
सरसफाइ चाहिँ अब चाहिँ हामी लगभग गाउँ घुमेर आइपुग्यो, तर धेरै नै रहेछ है हिँड्ने ठाउँ त। इटा हामी वहाँ बसेको हो नि त, बेसीको सेफाले
चिया बनाउनु एउटा स्टिकर त हाल्यो नि तिमीले।
त्यही पनि ह्यान्डसम पसैसँग अब सरी
के भन्नु के भनौँ र खै धोका दिनेलाई।
ऋषि हराइसक्यो होला नि। अब मलाई चाहिँ यही गल्ली बाटोहरू यस्तै मनपर्छ, हिँड्न त त्यस्तो गाह्रो केही छैन। अब हामी बस्ने होटेल नि पुग्न लाग्यो। ल हिँड्नु सानोहरू कता कता हो बाटो देखाउन। घाम चाहिँ लास्टै पोल्यो। हिँड्नुहोस् हिँड्नुहोस्।
रियल ठाउँ घान्द्रुक भनेर हान्यो भने यो आउँछ कि वास्तवमा दामी यही हो गाउँ।
वाउ यही हो, हामी चाहिँ ठ्याक्कै त्यहाँको पारी छौँ नि त। अब हामी त आइपुग्नै लागेछौँ, खुसीको कुरा।
घान्द्रुक
ल एकछिन यहाँ बसेर Video photo खिचेर जानुपर्छ ल।
Where is our villa? ल Okay baby. Why not?
अघि भर्खर भनेको थिएँ क्या,
कति लाग्छ टिकट? कति?
त्यसलाई खानु मन लागेको कि एक्सप्रेसो।
100 कति लाग्छ?
ल त्यही
सानो रहेछ,
हेरेर चित्त बुझाउनु भयो नि।
सानो मेसिन।
यो बै हो कफी खान मन लागेर ल हेर्नु बन्द हुँदा नि त्यसरी हेर्छ कि। यो बै यहाँबाट रहेछ मेन घान्द्रुक। ल हेर्नु देखिनु।
मलाई पनि देखाउनु न यसो।
ओके हजुर नि त्यही देखिराख्नु भएको छ क्या तपाईँ नि। ल म पनि देखेँ ल घान्द्रुक कि कसकोमा छ एमबी?
मेरोमा छ।
ल घान्द्रुकी ठिट्टीमा त लगाइदियो।
क्या हो रञ्जन भाइ?
अँ ल हिँड्नु अब हामी। तर कस्तो राम्रो देखेको है यहाँबाट यो गाउँ मात्रै।
दुईटासम्म त हुन्छ।
नि होस् त तपाईँ फोटो खिच्ने
मिचाम्ची हुसिन्थ्यो कि दिनभरि।
गीतै त्यो भयो अरे कि हिजो। अब चाहिँ हामी खुरुखुरु रुमतर्फ जान्छौँ, अनि त्यसपछि एकछिन फ्रेस भएर फेरि भेटौँला है। अहिले चाहिँ मैले यहाँ होटेलमा आइपुगेर नि ग्रिन ड्रेस लगाइसकेँ। कस्तो देख्यो त खोइ पनि थाहै छैन, तल गएर रियाक्सन हेर्छु। चोला चाहिँ अब 38 साइजको यही रे, तर मलाई अलिकति ठुलो भएछ। ए हुन्छ, खै कस्तो देखेछ म तल गएर। सबैजना केटाहरूलाई पनि लाउँदैन लाउँदैन भन्थ्यो, जबरजस्तीले लाउन पठाएको छ। अब कस्तो देख्छ म देखाउँछु है तल गएर। म जान्छु है तिनीहरूको रियाक्सन हेरेर। चोला कि लामो लाउनु पर्ला, लामो चोला लाउनु पर्छ क्या, साह्रै पातलो देखेछ। भ्याइ भ्याएन, मैले जितेँ त तपाईँहरूलाई त। म यहाँ बाहिर छु है।
यहाँ तिमीलाई राम्ररी देखेछ तर यसो गर्नु तिनवटा गराउने क्या ल।
कस्तो देखेछ यो ठुलो देखेछ। ओके नगरे के
एकछिनमा होला।
छिटो न, ल ल हाँसौँ त सबैजना।
आयो लास्ट।
ल बिहामा क्या, ल भयो।
भएन अनि भिडियो पो गरे जस्तो छ म अहिले। यतिको।
गुड नै त दाजुभाइ पुरै यहाँ चाहिँ गुरुङ भइरहेछ है गाइजहरू चाहिँ यहाँ। आम्मा के छ हिरोहरू? क्यामेरा
मलाई त यो फुलमा अझै बनाउनु यता क्या।
घाँस काट्यो।
रन्सी बाबु पेनमा राख सेकेन्ड बाबु।
हेलो गाइज, अहिले चाहिँ सबैजना ड्रेस लाएर हामी चाहिँ भिडियो बनाउनु भन्दा नि फोटो भिडियोतिरै बिजी भयौँ कि।
भन्ने कुरा
यहाँबाट कस्तो राम्रो देखिहाल्दैन यो घान्द्रुक। घान्द्रुक ठेटीमा त
नचलाउन टिभीमा हेर्नेलाई टाउको घुमाउँछ क्या।
होइन, घुमाउने नै हो झन्। तपाईँ फोटो खिच्दैन?
एउटा खिचौँ न त। मलाई त यो भिल्ला देखाएर खिच्न मन लाग्यो कि बेस।
भन्नु न ल अहिले खिच्ने त यता पनि
अनि हे भगवान्, कसले नखिच्न पठाएको तपाईँलाई? फुल ओ साथी,
त्यहाँ बस्ने होइन नि त, यतै बस्ने हो नि त।
अझै भाइ
के भयो तपाईँलाई? आउनु फोटो खिच्नु। यो फुल मन परेछ मलाई, फुल फुलेको छ।
अझै नजिक आऊ रञ्जन भाइ।
मामा तपाईँले कस्तो भिडियो गरिदिन्छु भनेको कि एक्लै
के के भयो भयो त।
सोच्नु न, मेरो गरिदिनु ल।
ल
म त कान्छा त्यहाँ नबस।
ए ओके, कान्छो कोरा सारा सर इट्टा हुन्छ।
कोरसमा ए भाइ को हटा मेला मेला
उठ। अब कुन कुन ठाउँमा हिमाल भएको नि थाहा छैन के अरे हामीलाई त।
यहाँ खाइ तोरी।
यस्तो गरिदिउँ के, हिजोको बहुत रसीले सबैले जानेछ नि त, उहाँहरूकोबाट हालिदिने त्यो गरिदिउँ के ग्रुपमा, यतै भिल्ला देखाएर है।
ए त भिडलाई देखाएर ओके भइहाल्छ नि।
आज त जुत्ता नखोज है, बहुत रसीले। सुन्नुभयो त? आछु अब त यता यस्तै रे, 12-1 बजेपछि चाहिँ अनकट है यो भ्लग त, अनकट है।
जाऊ न के हुन्न, धीरज मगरको आफन्त यो।
त्यसै लास्टै भन्यो।
खै टोपी टोपी
ठिक छ, म
मापु जनता क्या
राम्रो लाग्यो।
दामी यहाँ पहिला क्या
चाहिँ
चाहिँ
अनि भिडियो मात्र होइन म।
भिडियोग्राफर मोडल, ल मोडल कमन।
अनि मलाई तपाईँहरूसँग यहाँ फोटो खिच्नु छ नि थम्बनेलको लागि चाहिँ।
कहाँ
यहाँ
खिच्यो त सबैजनाले खिचेको होइन?
म राखेर खिच्यो,
हेर्नु त खिचे जस्तो लाग्छ त।
म राखेर त यतै खिचेको।
खिचेन होला। सेल्फी हानेर गर्नु कि दिदी बरु।
कता यहाँ होइन, सबैजना छ।
माटो लाग्छ यहाँ।
यो भिडियो मारे नि है, घिन्ताङ किन किन
जाने अब त नमस्कार।
हामी पछाडि बस्नेहरूले सही धकाल्दिने। कस्तो राम्रो लाग्छ जाने।
नमस्ते, म स्नेहा गुरुङ, म यहाँ निर्मल भिल्लाबाट।
आँखा देखेछ?
अब हजुरहरूलाई पनि एकदमै धेरै स्वागत गर्न चाहन्छु। यो निर्मल भिल्ला घान्द्रुकमा छ। अब हजुरहरूलाई एकदमै राम्रो भ्यू विथ घान्द्रुक हिमाल हेर्नु मन छ भने घान्द्रुकलाई निर्मल भिल्लालाई सम्झिन सक्नुहुन्छ। हजुरहरूको के भन्छ त त्यसलाई, हजुरहरूको लागि हामी छँदैछौँ, हामी सधैँ छँदैछौँ, हामीलाई सम्झिनु होला।
सदा
धन्यवाद।
ल अब चाहिँ धेरै ढिलो भयो, हामी ड्रेसहरू निकालेर खानासाना खाइवरी हामीहरू दमौली पुग्नुपर्ने हुन्छ। म त यति भात खान्छु, यत्तिकै खाना खाऊँ म दिदी, यत्तिकै खाना खाऊँ म। खाना खाएर एकैचोटि माथि जान्छु कि, मेरो फेरि माथि छ कपडा, अनि माथिबाट चेन्ज गरेपछि अनि हुन्छ। म त के नै हो, छिटो खाइदिन्छु यो बाबुहरूभन्दा त। बिचरा हजुरहरू पनि खानु भएको छैन है, ढिलो गऱ्यो हामीले त झन्।
हामी त अघि बेला खाएर खाएको।
कस्तो मिठो भएको थियो नि त्यो सेलरोटी।
बहिनीले बनाएको सेलरोटी।
हो, मलाई फेरि मनपर्छ कि, त्यही भएर। अब यहाँ दिदीले खाना पस्किँदै हुनुहुन्छ, खाएर हामी जान्छौँ। अनि खानुपर्छ है। उहाँहरू चाहिँ ड्रेस चेन्ज गरिसक्यो।
छोछो माम
यहाँले ड्रेस पनि मामाले के नै हो नमानेको के ड्रेस लाउनलाई।
स्युखा के
म त खाएँ ल, आउँछ कि उहाँहरू त।
ओके सुरु गरौँ है।
सालो आऊ।
मैले त भाँडा हुन्थ्यो दाल भात।
दाल त एउटा भाँडामा दियो हुन्थ्यो कि बहिनी,
अनि त्यो भाल्नु पर्दैन।
खासमा त्यो हो कि कार्यक्रम त।
एउटा ठुलो बलमा हालिदियो भने सजिलो हुने हो।
ल अब चाहिँ हामी फर्किनु लाग्यो।
ओके ल,
ल राम्रोसँग बस्नु है।
ल
ल
ल खुसी लाग्यो। अब नेक्स्ट टाइममा चाहिँ यो देख्न पाइयोस्, त्यही हो।
नेक्स्ट टाइम पनि, नेक्स्ट टाइम नि आउने हो।
आउने हो। खै नानीको नाम के अरे? स्नेहा होइन,
हो
तृप्ति।
स्नेहा। बिचरा कता गयो? अँ के बिचरा है। Bye bye.
ल हामी लागेको।
ए तलै आएछ बिचरा। तपाईँ जुत्ता लाउनै रहेछ त नि। ल बाई by.
च्याप्ट भइसक्यो मेरो नि काम। Okay, bye bye, see you,
ल बस्छ ल, फेरि पछि आउँदा
बाई बाई, ल
bye bye.
भेट्नुपर्छ है।
बाई, ल
हुन्छ ल,
ल
ल राम्ररी बस ल।
धन्यवाद।
बाई कान्छी। ल बाई सानोहरू। ए हाम्रो बाबु बाई बेबी, बाई गरिदिनुहोस्। ल ल जान्छु है। ल हुन्छ, फेरि आउँदा भेट्नुपर्छ है।
बाई। बाई।
अरू राम्रो भिडियो बनाउने।
त्यहाँ बाइकमा तिर्नुपर्छ पर्दैन?
पार्किङ पर्छ होला दाइ, त्यहाँ हेरिदिन्छ है।
ल हस् हस्, ल
ल ल, हुन्छ, राम्रोसँग जानु न है।
ओके।
बाई। पानी पर्यो वा? कुलाली क्या
बाबु टेस्ला, तिम्रो नाम टेस्ला हो? के हो नाम?
मैले त के बिचरी जान्छ भनेर
के हो नाम?
म जान्दिनँ वटा बिचरा हेरिराख्नु। अँ क्या हेरेन म छिट्टै आउँछ है काशी भन्नु नि मामा चाहिँ।